Are watching Latest Nepal.
नमस्कार हजुरहरू सम्पूर्णमा म आचार्य पण्डित पुष्कर खतिवडा। समादरणीय भक्त सज्जन, यो माघको महिना अत्यन्तै जाडो छ, तैपनि हजुरहरू माता स्वस्थानीको व्रत लिएर जाडोको मौसममा पानीमा नुहाएर बिहानै बिहानै व्रत पूर्ण गरिरहनु भएको छ। हामी पनि हजुरहरूकै सुविधाका लागि, हजुरहरूकै मनोकामना पूर्ण होस् भनेर स्वस्थानी मातासँग प्रार्थना गर्दै हजुरहरूको निमित्त प्रत्येक दिन श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित भइरहेका छौँ। सो क्रममा आज श्री स्वस्थानी व्रत कथाको 17औं दिनको दिन सप्तदश अध्याय अर्थात् 17औं अध्यायका महात्म्य कथाहरूलाई हजुरहरू सामुन्नेमा म लिएर उपस्थित भएको छु। कृपया सबैजनाले हातमा फुल लिएर परमेश्वरीको ध्यान गर्नुहुनेछ। त्यस पश्चात हामी कथाभित्र प्रवेश गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस् तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपद क्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस पछाडिको प्रान्तमा एक दिन फेरि शिवजीलाई वन विहार गर्नको मनसुबा हुँदा मृगरूप भई कसैले थाहा नपाउने गरी श्लेषमान्तक वनमा गई मृग मृगिणीसँग भुली परम आनन्दले रहनु भएछ। महादेवलाई नदेखिकन पार्वतीले अनेक ठाउँमा गई खोज्नुहुन्छ। ल हेर्नुहोस्, एउटा गाई जसरी आफ्नो बाछोसँग बिछोडिँदा डाँ डाँ गर्दै कराउँछ, अनि एउटा धन हराएको व्यक्ति जसरी चिन्तित भएर त्यो धनको खोजीमा निक्लन्छ, त्यसै गरेर आज माता पार्वती पनि त्योभन्दा बेवल भएर भगवान शङ्करजीको खोजी गर्नको लागि निक्लिनु भएको छ। माता अत्यन्त चिन्तित हुनुहुन्छ, फेरि कहाँ जानुभयो, जहिले मलाई छल गर्नुहुन्छ, जहिले मलाई छल गर्नुहुन्छ भनेर अत्यन्त खोज्न लाग्नुभयो। कहाँ कहाँ मात्र खोज्नु भएन। यस्ता प्रकारले माता पार्वतीले ध्यान दृष्टि गरेर हेर्नुभएछ। तब ध्यान दृष्टि गरेर हेर्दाखेरिको सन्दर्भमा सज्जन, भगवान त मृगको रूप धारण गरेर वन विहार गरिरहेर श्लेषमान्तक वनमा पुगेको देखिसके पछाडि पार्वती पनि बागमतीको किनारामा आई महाकष्टले तपस्या गरी बसिरहनु भएको छ। त्यसैले त पार्वतीलाई अत्यन्त पावन मानिएको छ। जुन बागमतीको कृपा छ, जुन बागमतीको महिमा छ, त्यसलाई आज हामीले भुल्यौँ। यहाँको फोहोर, यहाँको ढल, यहाँको मैलाले हामीले बागमतीलाई प्रदूषित बनायौँ, तर गङ्गाको भन्दा पनि महत्त्व हाम्रो बागमतीको रहेको छ सज्जन। जहाँ आएर बार बार माता पार्वती साक्षात् भगवान शङ्कर आदिशक्ति आएर निवास गर्नुभएको छ, त्यस्तो चाहिँ आज बागमतीको भयावह अवस्था देख्दा हामीलाई पनि अत्यन्तै दुःख लागेर आउँछ। अनि माता पार्वती त्यहाँ आएर महाकष्टले तपस्या गरेर बस्नुभयो। तब महादेव पार्वती दुवैलाई नदेखिकन ब्रह्मा विष्णु प्रभृति देवताहरूले जहाँ तहाँ खोजी खोजी हिँड्न लागे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्किआउँदा बागमतीका किनारामा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखि देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, हे आमा, हे पार्वती, श्री महादेव नहुनाले संसार शून्य भए जस्तो भयो। त्यसर्थ हामीमाथि करुणा राखी महादेव कता जानुभयो हो भयो त्यो बताई बक्सियोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको, सबै वृत्तान्त आज्ञा होस्। अनि माता पार्वती पनि आज्ञा गर्नुहुन्छ, हे देवता हो, महादेव यहाँ आउनु भएको हुनाले उनैको आराधना गरी तपस्या गरी बसेको हुँ। श्लेषमान्तक वनका नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यहीँ महादेव मृगरूप भई वन क्रीडा गरी बसेका छन्। कस्तो मृग भने सुनको जस्तो वर्ण, तीन आँखा, एक सिंह भएको। यस्ता प्रकारले मृगको फौजमा सबैभन्दा ठुलो मृग भई बसेका छन्। तिमीहरू उहीँ गई हेर, तब महादेवको दर्शन पाउला। यदि पार्वतीको आज्ञा सुनि देवताहरू त्यहाँ गई हेर्दा कहीँ पनि पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनैजनाले अनेक अनेक स्तुति गरी खोज्न लागे। यस्तै बेलामा लाखौँ मृगको फौज देखे। त्यसै फौजको बीचमा अत्यन्त राम्रो तीन आँखा एक सिंह सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो बडो शोभायमान मृग पनि देख्दा भए।
अनि यस्ता प्रकारले कस्तो मृग भने स्वर्गमा तारागणको बीचमा पूर्ण चन्द्रमा बस्दा जस्तो शोभा देखिन्छ, त्यस्तै मृगहरूको बीचमा भगवान साक्षात् शङ्करजी मृगको रूपमा बस्दाखेरि शोभा देखियो। यस्तो मृगलाई टाढैबाट ती तीनजनाले देखि उहीँ गई बिन्ती गर्न लागे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, संसार शून्य छ, हे करुणामय, हे दयानिधि, हे दीनदयाल, हामी ब्रह्मा विष्णु इन्द्र तीनजनामाथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक अनेक स्तुति गरी मृगरूप श्री महादेव छेउ गए। यस्ता प्रकारसँग आएका देवताहरूलाई देखि रुद्र मृग भई उफ्री उफ्री उफ्रिकन भागे। सोधेकी विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेव चैतन्य हुने भएनन्, अब हामी तीनजनाले घेरा दिई समातौँ भनेर लौ भनी तीनजना तीनतिर बसी घेरा दिई रुद्र मृगको सिंहको फेदमा विष्णुले समाते, फेरि चतुर्मुख ब्रह्माले माझमा समाए, फेरि देवराज इन्द्रले सिंहको टुप्पामा समाए। समात्ने बित्तिकै मृग अन्तर्ध्यान भएर गयो। सिंह मात्र तीनजनाको हातमा रह्यो। तीनजनाको बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तीनजनाको हातमा एक एक टुक्रा पर्यो। यस्तो भएको देखि हामीहरूले साह्रै अपराध गऱ्यौँ, अनर्थ भयो, अब कसो गरौँ भनी तिनैजना त्यहाँ बसी हे ईश्वर, हाम्रो यो अपराध क्षमा राख्नुहोला भनी अनेक अनेक स्तुति गर्न लागेका छन्। ब्रह्मा विष्णु इन्द्रले स्तुति गर्दा महादेवले प्रसन्न भई ज्योति स्वरूप दर्शन दिनुभयो। तब देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गर्नुहुन्छ। तब महादेव आज्ञा गर्छन्, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तोष भएँ, वरदान माग। यदि महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु इन्द्रले, हे ईश्वर, तपाईँको उप ध्यान हामीहरूले कहिले नभुलौँ, सदा सर्वदा हाम्रो हृदयमा हजुर बसिरहनुहोस्। यदि देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले, हे ईश्वर, तपाईँको सिंह कहाँ राख्ने, तीन टुक्रा तुल्याएको हाम्रो अपराध क्षमा गरिबक्सनुहोस् भनी बिन्ती गरे। तब महादेव आज्ञा गर्छन्, हे त्यो मेरो सिंह टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माको हात मर्त्यमण्डल नेपाल भूमि गोकर्णमा, विष्णुका हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु इन्द्र विदा भई महादेवलाई प्रणाम गरी सोही तीन लोकमा स्थापना गरेर आफ्ना आफ्ना लोकमा गए। देवताहरू गएपछि महादेवले पार्वती लिएर गई पार्वतीलाई काखमा लिई तहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत भई परम आनन्दले रहनुहुन्छ। हे अगस्त्य मुनि, त्यस पछाडि नैऋत्य कोण लङ्कादेखि दशगिरी ब्राह्मण नित्य गोकर्णमा श्री महादेवको चरणमा दण्डवत गरी नाची बजाई गाई तपस्या गरी जान्थ्यो। यस्तै गरी केही काल बितेपछि एक दिन महादेवले विष भाङ धतुरो खाई अचेष्टा भइरहेको बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा भगवान श्री भोलेनाथ प्रसन्न भई, हे रावण, के माग्छस् माग भनी आज्ञा भयो। रावणले के मागौँ, हजुरको कृपाले सबै थोक मसँग छ, नाम दाम सबै थोक छ। यस्ता रावणका वचन सुनि एक थोक नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा गर्नुहुन्छ भगवान। तब रावणको मनमा अब मैले के माग्नु छ र, ती सकल लक्षणले युक्त भएकी महादेवको काखमा बसेकी पार्वती नै मागौँ भनी श्री महादेव छेउ बिन्ती गर्यो। हे ईश्वर, अरू थोक मलाई केही पनि चाहिँदैन, यदि हजुर दिनै चाहनुहुन्छ भने त्यही पार्वती मलाई दिनुहोस् भनी बिन्ती गरेर लौ लैजा भनी पार्वतीलाई दिए। रावणले जगन्माता पार्वतीलाई पिठ्यौमा बोकी महादेव छेउ बिदा भइगयो। यो खबर वैकुण्ठनाथ विष्णुले चाल पाउने बित्तिकै अनर्थ हुन लाग्यो भनी तत्काल वायुभन्दा पनि चाँडै आइकन आफ्नो मायाले छोपी मोहिनी रूप भई भन्दा भए, महापुरुष, तिमी को हौ, कहाँबाट आयौ, ती बोकेर ल्याएकी स्वास्नी मानिस को हुन्, किन बोकी ल्यायौ भनी सोधेर रावणले भन्यो, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। त्यसै कारणले महादेवको तपस्या गर्दा महादेव खुसी भइकन उनका स्त्री पार्वती मलाई दिएर पठाउनुभयो, उनै पार्वती हुन्, यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो। यति रावणको वचन सुनि मोहिनी रूप भगवान विष्णु भन्नुहुन्छ, हे रावण, ती के पार्वती हुन्, तिमीलाई लाज लाग्दैन? किनभने महादेवको मायाले बनाएकी स्वास्नी मानिस तिमी जस्ता महावीर राजाले बोकेर हिँडेको अरूले देखे भने के भन्लान्, यी पार्वती होइन, तिमीलाई महादेवले झुक्क्याएछन्। पार्वती मागी लैजानको तिम्रो इच्छा भए पार्वती पाइने ठाउँ समेत तिमीलाई म भन्दछु, सुन। महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चै कि पार्वती लुकाइराखेका छन्, सोही मागेर लैजाऊ भनी अनेक तरहसँग मोहिनी रूपले कुरा गर्दा रावणले पत्याइहाल्यो। पार्वतीलाई त्यहीँ छोडी आफू फर्के कैलाश पर्वतमा गयो। तब विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराख्नुहुन्छ। त्यस पछाडिको प्रान्तमा महादेव कुचेष्टा भइरहेका थिए। त्यस्तैमा रावण फेरि त्यहाँ गई बिन्ती गर्यो, हे ईश्वर, तिमीले मलाई छली पार्वती भनी मायाले एउटी स्वास्नी मानिस बनाई दिएछौ र मैले थाहा पाई बाटामा फाली आएँ, दिने भए तिमीले आसन गरिराखेको बाघको छालाभित्रकी पार्वती देऊ। यति रावणको वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वती विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले अर्की एउटी स्वास्नी मान्छे सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकालिकन लौ लैजा भनी रावणलाई दिनुभयो। रावण अति खुसी भइकन महादेवलाई माया गरी बनाएको स्वास्नी मानिसलाई काँधमा बोकी लङ्का गयो। त्यस पछाडि श्री विष्णुले पार्वतीलाई लिई महादेव छेउ पुर्याई वैकुण्ठमा गए। हे अगस्त्य मुनि, त्यस पछाडि एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भई जलक्रीडा गरी खेल्न लागेका थिए।
त्यसै मौकामा अन्तर्नाम नगरमा बसेको जालन्धर थियो। त्यसकी स्त्री वृन्दापति महाप्रतिव्रता थिइन्। दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँसे। तब वृन्दा भन्छन्, हे स्वामी किन हाँस्नुभयो भन्दा जालन्धर भन्छ, हे स्त्री, अरू थोकले हाँसेको होइन, त जस्ती राम्री स्वास्नीहरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ भन्दा वृन्दा भन्छन्, हे स्वामी म के राम्री छु, महादेवकी स्त्री पार्वती देखे कसो गर्नुहोला भन्दा जालन्धर भन्छ, हे स्त्री त्यो कुरा साँच्चै हो कि? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दा छेउबाट बिदा भइकन पार्वतीलाई छल गर्न जान लाग्यो। अनि मायाले कैलाश महादेवको स्वरूप भइकन कैलाश पर्वतमा जाँदो भयो। महादेवको स्वरूप जालन्धर आएको देखि पार्वतीले हतपताई महादेव आए भनी हातमा सुनको कमण्डलु लिए गोडा धुनको लागि ढोकामा आइन्। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी आएको जालन्धर मूर्छा भई भूमिमा गिर्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा त जालन्धरले छल गर्न महादेव स्वरूप भई आफू छेउ आएको थाहा पाई द्वारपाल छेउ आज्ञा गर्नुहुन्छ, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि भित्र नपठाउनु भनी आफू कसैले नदेख्ने ठाउँमा गई लुकी क्रुद्ध भई विष्णुको आराधना गरिरहिन्। पार्वती अत्यन्त रिसले यसरी प्रकारले भगवान विष्णुको आराधना गरेको अन्तर्यामी भगवान श्री विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भइकन तत्कालमा हावाभन्दा दोब्बर चाँडो गरी पार्वती छेउमा पुगी आज्ञा गर्नुहुन्छ, हे माता, हे आमा, मलाई किन आराधना गर्नुभयो? यदि विष्णुको वचन सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे वैकुण्ठनाथ, महादेव भने यहाँ हुनुहुन्न, जलक्रीडा गर्न मानसरोवर तलाउमा गई राजहंस भई आनन्दमा रहनु भएको छ। अहिले यो अवसरमा जालन्धरले मलाई छल्न महादेवको रूप धरी आयो र मैले चाल नपाई श्री महादेव आउनुभयो भनी हर्ष भई कमण्डलु लिई गोडा धुँ भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा भई भूमिमा गिरेको देख्दा महादेव मलाई देख्दैमा मूर्छा हुनु पर्दैन थियो, मलाई छल गर्न यो को पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चाहिँ द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आई तपाईँलाई आराधना गरेकी हुँ, अब कसो गर्ने हो गर्नुहोस्। यति जगन्माता पार्वतीको वचन सुनिसके पछाडि त्यस जालन्धरले तपाईँलाई दगा गर्न भनी माया रूप भई छल गरी आएपछि म गई त्यसको स्त्री वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला, अहिले म गई देवता महादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वती छेउमा बिदा भई गरुडमा सवार भएर साह्रै वेगसँग मानसरोवर तलाउमा जाँदा भए। यस्ता प्रकारले भगवान विष्णु गएको कथासम्म आजको 17औं अध्यायमा निहित छ सज्जन। हामी 18औं दिवसमा भोलिको दिवसमा फेरि यहाँबाट उताका कथाहरूलाई सुन्नेछौँ। तबसम्मको लागि हजुरहरूको समय शुभ बितोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। स्वस्थानी माताले सबैको रक्षा गर्नुहोस्। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु।